Next, or anything your imagination can offer you. अनि अब यो भनेको चाहिँ त्यो तपाईँले कुनै पनि कुराले अनि कुनै पनि कुरो, यो भनेको चाहिँ तपाईँहरूले कल्पनाले तपाईँलाई बताउँछ अथवा दिन्छ भनेको नि। Okay, you can make up a dialogue and hide the. Now next, please participate, सबैले सहभागी हुनुहोस् है। Now read from you can to groups, up to groups, read it. पढ्नुहोस् न हौ कसैले।
You can make
Okay.
You can make up a dialogue and hide the phrase in it so that it won't be noticeable to other groups.
Okay. You can make up a dialogue. तिमीहरूले एउटा संवादलाई तयारी अथवा डायलग भनेको चाहिँ नि संवाद लेख होइन, त्यो तिमीहरूले तयारी गर्न सक्छौ। एन्ड हाइड the phrase, अनि त्यसको वाक्यांशलाई, टुक्रालाई तिमीहरूले लुकाऊ। In it so that it won't be noticeable to the others groups. अनि यसलाई चाहिँ अरू झुन्डहरूले चाहिँ थाहा नपाओस् भनेर भन्दैछ। हेर्नुहोस् है, यो हामीले गर्नुपर्ने गतिविधि है। हामी यो चाहिँ एक्टिभिटीभित्र आएको, यो अस्ति हामीले पढ्दै थियो एक्टिभिटिज अफ के भनेको छ, इम्प्रुभिङ लिसनिङ स्किल भनेर। हामीले सुन्ने दक्षता, के भनौँ, कौशलतालाई वृद्धि गर्ने तरिकाहरू, यसमा कार्य काम गर्नुपर्ने कुराहरू। यो एउटा संवाद तयारी गर्न सक्छौ अनि त्यसको वाक्यांशहरूलाई अरूले नदेखोस्, अरू झुन्डले नदेखोस् भनेर त्यसलाई लुकाउनु पर्ने कुराहरू। Now next, each pair presents their dialogue. अब हेर्नुहोस् है, इच भनेको प्रत्येक, पेयर भनेको जोडी, प्रत्येक जोडीले चाहिँ प्रेजेन्ट्स their dialogue. यो हामी अघि क्विजको सन्दर्भमा छौँ त। प्रत्येक जोडीले चाहिँ आफ्नो संवाद प्रस्तुत गरोस्। प्रेजेन्ट भनेको प्रस्तुत, प्रत्येक जोडीले चाहिँ आफ्नो संवाद प्रस्तुत गरोस्। And others listen carefully and try to catch the hidden phrase. अब अरूले चाहिँ लिसन केयरफुली भनेको बडा होसियारीसँग सुनोस् अनि त्यो लुकेको वाक्यांशहरू, खण्डहरूलाई चाहिँ उनीहरूले पक्रने, पत्ता लगाउने प्रयास गरोस् भनेर भन्दैछ। यो पनि एउटा सुन्ने कलालाई, कौशलतालाई वृद्धि गर्ने एउटा कार्य काम हो भनेर, एक्टिभिटी हो भनेर हामीले यो कुराहरू गर्नुपर्छ होइन है। हामी सुन्दै गर्दाखेरि अथवा अरू कुनै कुरा गर्दाखेरि, वाद प्रतिवाद अथवा संवादहरू तयारी गर्दाखेरि लेख्ने अनि आफ्नो त्यो अगाडि प्रस्तुत गर्ने, अनि सुन्नेहरूले चाहिँ एकदमै ध्यानसित सुन्ने अनि त्यो भित्रका लुकेका वाक्यांशहरूलाई पत्तो लगाउने प्रयास गर्ने भनेर भन्दैछ। Okay, now that the group that finds the phrase gets 1 point. अनि त्यो झुन्डले जसले त्यो फ्रेज वाक्यांशलाई भेटाउँछ उसलाई चाहिँ एक अङ्क उसले पाउँछ भनेर भन्दैछ। यो चाहिँ अब सामूहिक प्रकारले क्विज गर्दाखेरि गर्ने एक्टिभिटी, कार्यविधि हो। If nobody finds a phrase, यदि कसैले पनि त्यो वाक्यांशलाई भेटेन, पत्ता लगाउन सकेन, पाएन भनेदेखि then you can present a dialogue gets the point. अब यो चाहिँ तब तिमीले आफ्नो संवादहरू सुनाएर, एउटा संवाद सुनाएर अनि त्यो अङ्क प्राप्त गर्छ भनेर भन्दैछ। यो चाहिँ क्विज गर्दाखेरि तपाईँहरूले, हामीले आफ्नो सुन्ने क्षमतालाई वृद्धि गर्दाखेरि, त्यहाँ हामीले एक्टिभिटिज गर्दा, कार्यवृद्धिहरू गर्दाखेरि चाहिँ, यो कार्यहरू गर्दाखेरि चाहिँ सुन्ने क्षमता वृद्धि हुन्छ भनेर चाहिँ हामीलाई सिकाएको। अब नम्बर 6, स्टुडेन्ट डिजाइन्स क्विजेस भनेको चाहिँ विद्यार्थीहरूले प्रश्नहरू होइन, वार्ता गर्ने प्रश्नहरू तयारी गरिएको। हेर्नुहोस् है, त्यहाँनिर जति पनि लिसनर अथवा विद्यार्थीहरू छौँ उनीहरूले चाहिँ त्यो क्विज होइन, हामी त्यो खेल्छौँ नि प्रश्न भनौँ न, त्यो तयारी गरेको। Now listen, if you have your own gadgets, यदि तपाईँको आफ्नै के भनौँ ग्याजेट्स भनेको उपकरणहरू छ, जस्तै लाइक आइपड्स होइन, आइप्याड्स अर आइफोन्स, तपाईँहरूसँग यस्तो उपकरणहरू छ, एन्ड इन्टरनेट एक्सेस, तपाईँहरूसँग आइपड, आइफोन्स अथवा अन्तर्राष्ट्रिय सञ्जाल त्यो तपाईँहरूसँग छ भनेदेखि हेर्नु है, you may give a lecture to your friends.
तब तिमीहरूले आफ्नो मित्रहरूलाई संवाद अथवा भाषण दिन सक्छौ, लेक्चर दिन सक्छौ आफ्नो साथीहरूलाई through gadgets like iPods, iPhones, internet access. A song, एउटा गीत तिमीहरूले गाउन प्रस्तुत गर्न सक्छौ, अ कन्भर्सेसन, वार्तालाप गर्न सक्छौ, or whatever to listen to, अनि सुन्नको लागि जे पनि कुराहरू तिमीहरूले गर्न सक्छौ भनेर भन्दैछ। हेर्नुहोस् है, यहाँनिर विद्यार्थीहरूले यो तयारी गरेको अनि कुनै पनि तपाईँहरूसँग if you have any gadgets like iPods, iPhones and internet access, यो उपकरण छ भने तपाईँहरूले यहाँ भन्दैछ, you may give a lecture to your friends. तिमीले आफ्नो साथीहरूलाई सम्भाषण, भाषण अथवा वक्तव्य प्रस्तुत गर्न सक्छौ, गीत प्रस्तुत गर्न सक्छौ, वार्तालाप, conversation or whatever to listen to, उनीहरूलाई सुन्नको लागि जे पनि गर्न सक्छौ भनेर भन्दैछ। Now, after listening to the information several times, several भनेको थुप्रैपल्ट, टाइम्स भनेको पल्ट, थुप्रैपल्ट त्यो सूचनालाई सुनेपछि धेरैपल्ट, सेभरल टाइम्स भनेको एगेन नै धेरैपल्ट, many times, several times, ask them to create a quiz for their group mates. अनि त्यो सबै धेरैपल्ट सुनेपछि तपाईँले आफ्नो मित्रहरूलाई, तिनीहरूलाई भन्नुहोस्, त्यो झुन्डमा चाहिँ, आफ्नो साथीहरूको झुन्डमा तिमीहरूले यसको लागि क्विज, प्रश्नहरू तयारी गर भनेर। दस त्यसरी they will have to rely on their listening skill. अनि यस्तो प्रकारले चाहिँ तिनीहरू आफ्नो सुन्ने कलामा, सुनेको भर कलामा उनीहरू रिलाइ भनेको भर पर्नको लागि हुन्छ। They will have to rely, अनि उनीहरूले सुनेको कुरामा उनीहरू भर पर्नु पर्नेछ। Write and answer question thoughtfully, एकदमै समझपूर्णताले, विवेकपूर्णताले प्रश्न अनि उत्तरहरू लेख भनेर भन्दैछ। It would be fun for your group mates to try out the role of teacher and guide your mates. अब यसले चाहिँ के, it would be fun for your group mates to try out, यो चाहिँ शिक्षक बिना यसो गर्नाले चाहिँ, टिचरको भूमिका बिना यसो गर्नाले चाहिँ तिमी र तिम्रो मित्रहरूको बिचमा चाहिँ एउटा असल एउटा मजाको आनन्दमय काम हुन्छ भनेर भन्दैछ। हेर्नुहोस् है, आज हामीले सिकेको चाहिँ हामीले सुन्नको लागि हामीले ठिक सुनेको छौँ कि छैनौँ भन्दाखेरि त्यो कुरोलाई घरिघरि सुनेर चाहिँ त्यहाँबाट क्वेसन एन्सर बडा त्यो विचारपूर्ण सटिक सोचेर त्यो तयारी गर्नुपर्ने हुँदैछ। नम्बर 7, ड्र स्टोरी, एउटा कथालाई उतार, होइन, एउटा कथालाई लेख भनेको नि, सरी, ओके, ड्र स्टोरी भनेको एउटा कथालाई उतार अथवा लेख। Choose a short story or a scenery description for this activity. यो भनेको चाहिँ एउटा छोटो कथालाई छान अनि यही कार्यविधिको अनुरूप दृश्यहरूको व्याख्या गर, यसलाई व्याख्या गर्ने कुरोलाई छान भन्दैछ। Read it out to draw a picture based on what they hear. अनि उनीहरूले के सुन्यो, what they hear, उनीहरूले के सुन्छ अनि त्यही विषयमा read it out to draw picture, यसलाई नक्सा चित्रमा उतार्नको लागि पढ अनि त्यो चाहिँ उनीहरूले जे सुन्छ त्यो माथि आधारित भएको होस् भन्छ। You can choose the style and colors of the drawing. अनि यो चाहिँ तपाईँले लेख्नको लागि त्यसको के भनौँ स्टाइल, पाराहरू, ढाँचाहरू, रङहरू, चित्र बनाउनको लागि रङहरू तिमीहरूले छान्न सक्छौ भन्दैछ। Read the story aloud several times so you can check the details. अनि त्यो लेखेको कथालाई घरिघरि, सेभरल भनेको थुप्रैपल्ट पढ अनि ताकि तिमीले त्यसलाई चाहिँ विस्तार रूपमा जाँच्न सक्छौ। You can check the details, details भनेको विस्तार रूपमा तिमीहरूले त्यसलाई जाँच्न सक्छौ। At the end of the activity, अनि त्यो कार्यविधिको क्रियाकलापको अन्तमा compare the similarities and differences between the pictures with your drawing. अनि यो क्रियाकलापको अन्तमा चाहिँ कम्पेयर भनेको तुलना भनेको, सिमिलरिटिज भनेको प्लुरल फर्म समानताहरू, एन्ड डिफरेन्सेस भनेको भिन्नताहरू, बिट्विन भनेको बिचको, the pictures भनेको चित्रहरू, विथ your drawings. अब यो क्रियाकलापको अन्तिममा at the end of the activity तिमीहरूले यो चित्रको अनि जुन चाहिँ तिमीहरूले क्रियाकल्पना गरेको नक्साको बिचमा समानता र भिन्नतालाई तुलना गर भनेर भन्दैछ। हामीले सुन्दै जाँदाखेरि अनि जुन चाहिँ परिकल्पना गरेका हुन्छौँ, अघि हामीले पढ्दै थियौँ, इमेजिन हामी जुन चाहिँ अफर गरेको हुन्छ, त्यसलाई हामीले गर्दाखेरि त्यसलाई तुलना गर्नु, त्यसको समानता र भिन्नता between the pictures with your drawing, यो तिमीले कोरेको चित्रहरूसँगको त्यसको सुनेको भिन्नता र समानतालाई भेटाउनु भन्दैछ। Number 8, compare and contrast two audio advertisement. अब यहाँ भन्दैछ, कम्पेयर भनेको पनि दाँच्नु, तुलना गर्नु, कन्ट्रास्ट भनेको प्रकाश पार्नु भनेको, टु भनेको दुईटा, अडियो भनेको आवाजीय, एडभर्टाइजमेन्ट भनेको प्रचारहरू, दुईटा आवाजीय प्रचारहरूलाई तुलना र प्रकाश पार्नु भनेको। कम्पेयर भनेको तुलना, कन्ट्रास्ट भनेको उज्यालो प्रकाश पार्नु भनेको। Find two ads for similar products. एउटै उत्पादनहरूको दुईटा प्रचारहरूलाई ल्याऊ भन्दैछ। And compare this, अनि तिनीहरूलाई तुलना गर। Finding differences and similarities between the two ads. यी दुईटा प्रचारहरूको समानता र भिन्नतालाई पत्तो लगाउँदै and make notes or adjust the result. अनि त्यसको प्रमाण र टिप्पणीहरूको लेखाजोखा गर भनेर भन्दैछ। हेर्नुहोस् है, यो पनि तपाईँ र मेरो सुन्ने शक्ति, त्यसलाई दाँच्ने शक्तिको वृद्धिको लागि गर्नुपर्ने एक्टिभिटी हो। र from the beginning, if you go to the starting beginning point, you can see there so many points are there. हामी त्यहाँ धेरै बिन्दुहरू पाउँछौँ and it helps you to improve your listening skill, and this notes is based on to develop our, improve our listening skill. यो जति पनि लेखहरू चाहिँ तपाईँ र मेरो सुन्ने कौशलता अथवा कलालाई विकास गर्नको लागि लेखेको। हामीले यो नोट्स आजसम्म पढेको छौँ है। र Bible also says, be a good listener. हामी असल परमेश्वरको वचन सुन्नेहरू हुनुपर्छ। So once I told you, to be a good speaker, first you have to be a good listener. हामी असल वक्ता बन्नको लागि हो भने पहिला हामी असल सुन्ने हुनुपर्छ। So thank you. We have learned so many things from these notes, especially how to improve our listening skill. हामीले यो नोट्सबाट कसरी हाम्रो सुन्ने कला कौशलतालाई वृद्धि गर्ने भन्ने कुरोहरू हामीले धेरै सिकेका छौँ। So you apply these things in your personal life. यी कुराहरू चाहिँ आफ्नो व्यक्तिगत जीवनमा तपाईँले लागू गर्नुहोस्। 100%, I assure you, म 100% तपाईँलाई निश्चय गराउँछु, these things help in your life to listen very attentively. यो कुरोहरूले चाहिँ तपाईँको जीवनमा ध्यानसित सुन्नलाई सहायता पुर्याउँछ and it helps you to understand the things whatever the speakers, lecturers speak in front of you. अनि जति नै त्यो वक्ता, तपाईँसँग संवाद गर्ने मान्छेले भनेको सबै कुराहरू बुझ्नमा तपाईँलाई सहायता पर्छ, सजिलो हुन्छ। Okay, these are the things. Today we have finished this notes about the how to improve your listening skill. हामीले आज सबै लेखहरू, टिप्पणीहरू, कसरी तपाईँको सुन्ने दक्षता, कौशलतालाई वृद्धि गर्ने भन्ने सबै कुराहरूलाई आज हामीले अन्त गरेका छौँ। And I do hope that it already you have learned these things. You have had these notes in your own mail also. Sir has been provided these things and learn it, and you read it from your own mail also. Okay, I would like to hand over this class to sir, our director, Mr. Dahal. You can take this remaining session class. Okay, thank you very much. Next class, if is there notes for writing, I will do that about the writing method, how to write. We'll learn about how to write the, I don't know what are the topics are there. When I get that notes, then after let you know. Okay, thank you, Jai Masih. God bless you.
हुन्छ।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। I want to thank you so much for the class. Sir, मैले राइटिङको पनि मैले इमेल हिजो कहिले भन्ने बित्तिकै पठाएको थिएँ, इमेल हेर्नु भएन कि जस्तो छ, एकचोटि ट्राई गर्नु होला। र त्योभन्दा अगाडि म देखाउँछु, त्योभन्दा अगाडि सानो एउटा सूचना म देखाउँछु फेरि पनि। र यो चाहिँ के छ भने तपाईँहरूको सबैले सूचना हेर्नुहोला र तपाईँहरूको लागि हो यो। र जेनेसिसको जुन प्रकारको अब एक्जामहरू छ, होमवर्कहरू छ, तिनीको बारेमा हो। र एक्जाम होमवर्कको बारेमा तपाईँले अब तपाईँको उत्पत्तिको पुस्तकको भिडियो नम्बर 53देखि 98सम्म 8 जुनसम्ममा होमवर्क बुझाउनुपर्छ, 9 जुनमा एक्जाम हुन्छ। अहिले बुझाउन थाले हुन्छ है, नत्र भने दिनको 2 पोइन्ट जान्छ। त्यस्तै गरी ESL 3 इङ्ग्लिसको थर्डको पनि होमवर्कको लिङ्क तपाईँकोमा आइसकेको छ। यो 15 जुनसम्म बुझाउनु पर्छ र 16 जुनमा एक्जाम हुन्छ। र त्यो कुरा अहिले अनि हिजो अस्ति पनि दिएको छ, तपाईँले त्यो अनुसारले गर्नुहोला। र साथसाथै यो इङ्ग्लिसको क्लासमा अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। आज चाहिँ सायद 21 कति एपिसोड भइसकेको छ। अब तपाईँहरूले यो तपाईँहरूको इमेलमा पठाइसकिएको छ, यो हेर्नुहोला। यो चाहिँ writing, improving English writing skill भन्ने पठाएको छ। यो इमेल तपाईँकोमा आएको छ, सरकोमा पनि पुगेको छ र हिजो कि अस्तिका दिनको अहिले बिर्सेँ, गएको छ। तपाईँहरूले अब यहाँ चाहिँ 10वटा कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ, कसरी राइटिङ गर्नुपर्छ। यहाँबाट 10 tips to help you improve your English writing skills भनेर छ। अनि यो चाहिँ अर्को दिन हामी हेर्नेछौँ। र यसमा राइटिङ स्किलको बारेमा बताइसकेपछि अनि त्यसपछि आएर तपाईँको यो जुन प्रकारको इङ्ग्लिसको क्लासहरू छ, त्यो इङ्ग्लिसको क्लास अन्त्य हुनेछ। र तपाईँहरूले यो सबै पठाएका इमेलहरू, यो पनि तपाईँलाई इमेल आइसकेको छ, हेर्नुहोला। सरले क्लास लिनुभन्दा अगाडि नै तपाईँले एकचोटि सर पढ्नुहोला, नम्बर 1मा के छ, नम्बर 2मा के छ, नम्बर 3मा के छ भन्दै भन्दै छोटकरीमा सरले छोटकरीमा यो कुरा बताइदिनुहुन्छ, कसरी गर्नुपर्छ, यो पोइन्टले के भनेको, कसरी राइटिङ गर्नुपर्छ, लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कसरी इम्प्रुभ गर्न सकिन्छ, के के कुराहरूको कमी कमजोरी भएको कारणले इम्प्रुभ भएको छैन भन्ने कुराहरू तपाईँहरूलाई त्यो सर बताइनेछ। यो एक लेसनमा हामी सरले सिध्याइदिनु हुनेछ। त्यसपछि यो इङ्ग्लिसको क्लास अन्त्य हुनेछ र अब एक क्लासमा यो सिध्याएर अनि त्यसपछि अर्को विषयमा हामी जानेछौँ। हुन्छ, फेरि पनि धन्यवाद दिन्छु सरलाई अनि सबैजना जतिजना जोइन हुनुभएको छ सबैलाई धन्यवाद दिन्छु जोइन हुनुभएको लागि, रेगुलर जोइन हुनुभएको लागि। यो क्लासमा तपाईँहरू यो बिटिएच को क्लासमा तपाईँहरू अझै पनि नयाँ मान्छे कोही हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। जस जसले तपाईँहरूले पुरानो गर्दै हुनुहुन्छ, अहिलेसम्म छवटा सब्जेक्टहरूमा हामी रनिङ छौँ र जसले नयाँ गर्नुहुन्छ उहाँहरूले पुरानैबाट सुरु गर्नुहुन्छ, तर पछि तपाईँले सकेको चाहिँ पछि फेरि उहाँहरूले गर्नुहुन्छ। र त्यसरी यो रेगुलर एउटा घुम्ने के भन्छ चक्र जस्तो भइरहन्छ र नयाँ पुरानो सबैजना पुरानोलाई हामी लिएर जाँदै गर्छौँ, नयाँ त्यसैमा आउँदै गर्छन्, बाँकी रहेको नयाँहरूको फेरि समय दिएर फेरि हामी त्यो गाइड गर्दछौँ। र तपाईँहरूले यो कुरा छ भनेदेखि कोही छ भने जोइन गराउन सक्नुहुन्छ, हामी तपाईँलाई हाइली इन्करेज गर्दछौँ। हुन्छ, आज को समयमा अब यति क्लास लगभग आजको रिडिङ स्किलको बारेमा सम्ममा तपाईँले सिक्नुभएको कुराहरूबाट तपाईँले के सिक्नुभयो, तपाईँले आफ्नो इन्साइट बताउन सक्नुहुन्छ। You feel free to give your insight, whatever. If you can speak in English, that is appreciated. If you cannot, you try to give your insight in English. If you cannot give your insight in English, never mind, you give your insight in Nepali also. Okay, नेपालीमा पनि दिनुहोस्। अब इङ्ग्लिसमा सक्दिनँ भनेर मुख थुनेर बस्नुभन्दा होइन, better to speak rather than shutting your mouth. Okay, तपाईँको मुख बन्द गर्नुभन्दा मुख खोल्नु नै राम्रो हो भन्ने मानेमा you can try to speak whatever you learn. तपाईँले के सिक्नुभयो अहिलेसम्ममा त्यो कुरो तपाईँले बताउनुहोस्। हुन्छ, यो समय म तपाईँलाई दिँदछु। आजको क्लास अलिक छोटो थियो, त्यसकारण तपाईँहरू try to speak, okay, try to speak.
ओके, कसले बोल्न चाहनुहुन्छ? Try to speak in English. If you cannot speak in Nepali also, no problem, but don't shut your mouth. मुख बन्द नगर्नु, खोल्नु। खोलेर मुखबाट के निस्किन्छ त्यही आवाज निकालिदिनु, हामी सुन्छौँ। हुन्छ, फर्स्ट मैले नाम लिउँ कि तपाईँहरू भन्नुहुन्छ? कोही? गाह्रो परिरहेछ? नेपालीबाटै भन्नुहोस्, इङ्ग्लिसमा नभन्नुहोस्। ल जानुहोस्, इङ्ग्लिसमा नभन्नुहोस्। अब तपाईँ इङ्ग्लिस बुझिहाल्नु भएको छ, क्यारेज पढाएको, अब भयो, इङ्ग्लिसमा नभन्नुहोस्, नेपालीमा भन्नुहोस् ल। त बुझेको चाहिँ मन मनमा राख्नु नि, फेरि हामीलाई नसुनाउनु। भोलि पर्सि एक्जाममा चाहिँ राम्रो नम्बर ल्याउनु। कोही छैन? तारामान, नाम लिन थालेँ। नाम लिएपछि फेरि लिभ गर्नु हुन्छ कतिजना कुरा पत्ता। तारामान, लिभ नगरी भन्नुहोस् त ल। नेपालीबाटै भन्नुहोस्। तपाईँको म्युट, इङ्ग्लिसमा बोल्ने हो भने म्युट गरेर बोल्नुहोस्, नेपालीमा बोल्ने हो भने अनम्युट गरेर बोल्नुहोस् ल। तपाईँको बन्द छ त्यो माइक्रोफोन। माइक्रोफोन यसो थिच्नुहोस्, यसो थिच्नुहोस्।
जय मसीह सम्पूर्णलाई। अब इङ्ग्लिसमा अलिक गरिब गरिब छौँ इङ्ग्लिस बोल्नलाई, त्यस कारण म नेपालीमै भन्न चाहन्छु।
होइन, तपाईँ इङ्ग्लिसमा हाँसिहाल्नुभयो नि, अब बोल्नुहोस् चाहिँ नेपालीमा। होइन, हाँस्दा नि इङ्ग्लिसमा
यो इङ्ग्लिस क्लासले धेरै हामीलाई सहायता चाहिँ गरिरहेछ। हुन त अब हामीले जब मुख खोल्दैनौँ तबसम्म हामीलाई कुनै पनि कुरामा हामी अगाडि बढ्न त सक्दैनौँ, तर पनि अब सेकेन्ड ल्याङ्ग्वेज भएको हुनाले हामी बुझ्छौँ र पनि त्यसलाई अब पूर्ण रूपमा बोल्न अनि प्रयोग गर्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ। त्यो कारणले त्यही हो। अनि अब हामीले पहिला अब स्कुल कलेजमा पढेकै कुरा हो हुन चाहिँ, तर पनि अब त्यति अब छोडिसके, स्कुल कलेज छोडिसकेपछि चाहिँ अब सबै कुरा बिर्सिँदो रहेछ क्या। अनि अहिले आएर जब हाम्रा पास्टर बुवाले पढाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, त्यसले चाहिँ अब त्यसलाई रिन्यू गरिरहेछ अहिले चाहिँ। अब हामी चाहिँ जिरोमै आइसकेको, तर पनि अब पास्टर बुवाले सिकाउँदै गर्नुहुँदाखेरि त्यसलाई अब नयाँ तरिकाले नयाँ भएर गइरहेछ केही कुराहरू। अनि अब बुझ्न त बुझिन्छ, तर त्यसलाई अब पूर्ण रूपमा हामीले प्रयोग गर्नलाई, युजमा ल्याउनलाई चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ र पनि धेरै विकासहरू भइरहेको छ। आउने दिनहरूमा अब हामी धेरै बोल्न नसकेला, तर पनि अब यस नो बुझेको कुरा बुझे भन्नेसम्म चाहिँ हुन सकिन्छ भन्ने आशा राखेको छु। हुन्छ, यो समय म यतिकै राख्न चाहन्छु। जय मसीह।
Okay, thank you so much. तपाईँले हाँसेको पनि इङ्ग्लिस नेपाली हाँसेको एउटै हो होइन, त्यस कारण मैले इङ्ग्लिसमा हाँस्नुभयो भइगयो, अब नेपालीमा भन्नुहोस् भयो भने यस र नो पनि भनिहाल्नुभयो, तपाईँले राम्रै भन्नुभयो होइन। ल ठिक छ, एकदम राम्रो छ। तर के भने तपाईँले भनेको कुरा चाहिँ के भनेदेखि हामी पहिला त कलेजमा पढेको हो, तर चाहिँ बिर्सेछ भने बिर्सिनु, why do you forget? It's because you did not use what you have learned. Okay, तपाईँले के सिक्नु भएको थियो त्यसलाई तपाईँले युज गर्नु भएन। You just stored those knowledge at the corner of your mind. Okay, तपाईँको दिमागको कुनै कुना लगेर रद्दी टोकरीमा जस्तो थन्क्याइदिनु भयो, अनि त्यो युज गर्नाले निकाल्दा ताना तान गरेर निकाल्दा आइरहेको छैन। तपाईँले चाहिँ एकदम त्यो बेलामा चाहिँ कलेज पढ्दैखेरि चाहिँ यस्तो किसिमले सिक्दै गएको भएदेखि तपाईँ युज टु हुन्थ्यो। त्यसले गर्दाखेरि यो हाम्रो कमजोरी भनेको त्यो हो। एउटा अर्को कमजोरी भनेको you get Sai हो के, तपाईँ लाज मान्नुहुन्छ, जानेको त छ तर लाज मान्नुहुन्छ। ओके, लाज कहिले मान्नु हुँदैन। म पनि लाज मान्थेँ, लाज मान्यो भने सिकिँदैन। If you shy you cannot learn. तपाईँले कति गल्ती गर्नुहुन्छ, never mind, you are allowed to mistake while you are learning, because you are learning, okay? You are not teaching. Even though teacher can also mistakes, टिचरले पनि त मिस्टेक गर्न सक्छ, सरले पनि कतिचोटि मिस्टेक बोल्नुहुन्छ। म यहाँ बसेर सुनिरहन्छु, सरले पनि मिस्टेक बोल्नुहुन्छ। अनि कतिपल्ट म इङ्ग्लिसमा प्रचार गर्दा म पनि मिस्टेक बोलिराखेको हुन्छु। अनि त्यो भाषा हो, nobody is perfect. कोही पनि भाषामा कोही पनि पर्फेक्ट हुँदैन कि। इभन इङ्ग्लिस कम इङ्ग्लिस म्यान पनि पर्फेक्ट हुँदैन। इङ्ग्लिस म्यानहरू ग्रामरमा एकदम पर्फेक्ट हुँदैन। मैले इङ्ग्लिस म्यानहरूसँग पनि इङ्ग्लिसको तालिम लिएको छु, how to teach English भनेर। तर उनीहरू पनि कठिन हुन्छ, कठिन। वास्तवमा उनीहरू फर्र इङ्ग्लिस बोल्ने मात्रै हुन्। तर don't worry, हामी चिन्ता गर्नु हुँदैन, तर ट्राई चाहिँ गरिरहनु पर्छ। जस्तै एउटा सानो बच्चा, 3 वर्षको बच्चा छ, उसले इङ्ग्लिस कस्तो बोल्छ, इङ्ग्लिस गोराकोमा कस्तो बोल्छ। 1-2 वर्षको नेपालीले पनि लगेर अमेरिकामा बच्चा लगेर राखिदिनुहोस् त, 2 वर्षपछि उसले बोलेको तपाईँ बुझ्नुहुन्न, फर्र इङ्ग्लिस बोल्छ। तर उसलाई एदेखि जेडसम्म लेख्दा भन्यो भने लेख्न आउँदैन, त्यो चाहिँ तपाईँलाई आउँछ फेरि। भनेपछि इङ्ग्लिसका विधा चारवटा हुन्छ, एउटा लिसनिङ, एउटा स्पिकिङ, एउटा रिडिङ, एउटा राइटिङ। त्यसले गर्दाखेरि चारैवटा विधामा हामी ब्यालेन्स गर्नुपर्छ। के के हुन्छन्? स्पिकिङ हुन्छ, लिसनिङ हुन्छ, रिडिङ हुन्छ अनि राइटिङ हुन्छ। यसले गर्दाखेरि अब राइटिङको पालो बाँकी छ। तपाईँ, if you do not practice, you will forget and forget, okay? But if you practice, you can be perfect. If you do not practice, you will get forget, but if you practice, you will be perfect. अनि यो एउटा स्लोगन तपाईँले बुझिराख्नु आवश्यक हुँदछ। हुन्छ।
Okay.
अरू कोही हुनुहुन्छ सरलाई? सरले
I sing hymns in English. अङ्ग्रेजी एउटा भजन गाउँछु है, सिक्नुपर्छ।
ल।
सुन्नु ल। किन भन्दाखेरि हामीले, मलाई यसो बस्दा हामीले भजनद्वारा पनि अङ्ग्रेजीहरू सिक्नुपर्छ हो। यो पर्नेछ आशिषको झरी। सुन्नु है, तर कोसिस चाहिँ गर्नुपर्छ है। अनि त्यसले गर्दाखेरि हामीले, म चाहिँ हुन त म साह्रै त होइन, तर म सिक्नु चाहिँ सिक्छु। हेलो, चेक, सुन्दैछ है? There shall be showers of blessing. This is the promise of love. There shall be seasons refreshing, sent from the heaven above. Showers of blessing, showers of blessing we need. Mercy drops round us are falling. Showers we plead. There shall be showers of blessing, precious reviving again. Over the hills and the valley, sun of abundance of rain, showers of blessing, showers of blessing we need. Mercy drops round us are falling, but for the showers we plead. अनि भजन, अङ्ग्रेजी भजनहरू गाएर पनि हामी बोल्न चाहिँ सिक्छौँ हो। अनि यो पहिला कलेजहरूतिर गाएको भजनहरू अनि म अहिले पनि सिक्छु। एउटा कुरो भन्छु, म साह्रो पढेको केटा होइन, म साह्रो पढेको केटा होइन, तर परिश्रम धेरै गरेँ, छातीहरू चाहिँ दुख्यो है। अनि इन्जिनियरहरू, अब त्यो नागाल्यान्डको साउथको केटाहरू कस्तो हुन्थ्यो, अङ्ग्रेजीमा 99 मार्क्स। मैले त्यो पेपर यहाँतिर राखिरहेको छु, अनि कोही बेला नानीहरूलाई देखाउँछु क्या। कोसिस चाहिँ गरौँ साथी हो, जसले कोसिस गर्छ परमेश्वरले सिकाउनुहुन्छ, सहायता गर्नुहुन्छ। अनि म थुप्रै अङ्ग्रेजी भजनहरू म किनी किनी लिएर यसरी म पियानोहरू पनि, म बुढो हो तर म पोहोर 3 वर्ष होला पियानो किनेर सिक्दैछु, गिटार किनेर सिक्दैछु। पास्टरहरू, हामी परमेश्वरको छोराछोरी हरेक कुरोमा अगाडि हुनुपर्छ। म सबै गर्छु अनि प्रभुले मलाई सहायता गर्नुहुन्छ। हरेस नखानु है। म फिजिकली भेटेँ भने नि मलाई तपाईँहरूले देख्नुहुन्छ अनि हाम्रो जीवनबाट तपाईँहरूलाई आशिष पनि पाउनुहुन्छ। हाम्रो सर हेर्नुहोस् त, हामी त्यति बेला म त कोही बेला सायद जे गरे पनि खाएर सुत्दा पनि हुन्छ हामीलाई। तर हामीसँग बोझ छ, बर्डन छ। हामी जे पाउलले भन्छ नि, जे पाएको छु त्यो तिमीहरूलाई दिँदैछु भनेर, हामीले जे पाएको छौँ त्यो दिएको। एउटा साह्रो राम्रो सरले कुरा गर्नुभयो, सामान स्टोर गर्नु र नि युटिलाइज गर्नुमा फरक छ। हेर्नुहोस् है, सञ्चय गर्नु र प्रयोग गर्नु। हामी सञ्चय गर्ने मात्र हुनु हुँदैन, प्रयोग गर्ने छोराछोरी हुनुपर्छ। ल, हामी सिकौँ, बोल्नुपर्छ है। हामी मुख खोल्यौँ भने कहिले पनि सिक्दैनौँ। पहिला एउटा नानीले भात भन्दाखेरि नि के के भन्छ, दुई तिनपल्टमा भरे पक्का भात भनी ल्याउँछ। आमा त भन्नु जान्दैन पहिला, हो, भन्दा भन्दा आमा आमा, पापा पापा भन्दै जान्छ। यस कारणले गर्दाखेरि हामी सबै कुरो बोल्दै जाउँ, काम प्रभुले गर्दै हुनुहुन्छ, जानुहुन्छ। ल, जय मसीह। यस्तो धेरै कुराहरू छ, हामी पछि भेटेर कुराहरू गरौँला। ल।
हुन्छ, सरले पनि धेरै उत्साहहरू दिनुभएको छ, धेरै धेरै धन्यवाद। सरको स्वर एकदम राम्रो छ, बजाउन पनि एकदम चाहिँ धेरै कुराहरूमा चाहिँ सिक्नुपर्छ हामीले। यस्तो तपाईँ हामी एकदम खुसी हुनुपर्छ, यस्तो मल्टी ट्यालेन्टेड टिचर पाएका छौँ हामीहरूले।
मैले त नि, मैले सर एउटा तपाईँलाई इन्टरप्ट गरेँ। म त खास त हाम्रो यहाँ टोलीलाई क्लासमा एक एक बाइबलको भर्सहरू पढेर होइन, अनि त्यहाँबाट अङ्ग्रेजीमै भजनहरू गाएर, वर्सिप गरेर, अङ्ग्रेजीमै गरेर यो अङ्ग्रेजी क्लासलाई त्यसरी लाने मैले सोचेको थिएँ क्या। तर मैले अब कतिवटा कुरो हेरेँ, अब त्यहाँ अब अलिकति हामी भर्खर है, अब चाइल्ड स्टेजमा भएको जस्तो, अनि त्यसो गऱ्यो भने चाहिँ छिट्टो इम्प्रुभ हुन्छ। अनि अङ्ग्रेजी क्लासमा अङ्ग्रेजी बाइबल लिएर बस्नुपर्छ। अनि कोही बेला भर्सहरू पढ्दाखेरि होइन हुन्छ, त्यो प्रनाउन्सिएसन इन्करेक्ट हुन्छ, केही पनि छैन, हामी बिस्तारै बिस्तारै सिक्नुपर्छ। ल, प्रभुलाई धन्यवाद होस्।